नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन दबाव सिर्जना गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई, आफूहरूलाई सिध्याउन शान्ति प्रक्रियालाई रोक्ने प्रवृत्ति देखिएको दावी।
संघीयता कार्यान्वयन तथा प्रदेश कानुन निर्माण सम्बन्धी कार्यदलले कोशी प्रदेश सरकारलाई प्रतिवेदन बुझायो। प्रदेशहरू अधिकारविहीन भएको ठहर।
जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न ऊर्जामन्त्री खड्काको चुनौती, आफू विरुद्ध गलत समाचार प्रकाशित भएको जिकिर।
अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण डढेलो, हजारौं व्यक्ति विस्थापित, दर्जनौं घर तथा सयौं सवारी साधन जलेर नष्ट।
र दशौं राष्ट्रिय खेलकुद सम्पन्न गर्न बजेटको अभाव नहुने खेलकुद मन्त्री चौधरीको भनाई, यसअघिको भन्दा बढी खेलाडी सहभागी हुने राखेपा सदस्य सचिवको दावी। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन दबाव सिर्जना गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल विषय कार्यक्रममा दाहालले केही राजनीतिक दलहरू शान्ति प्रक्रिया टुङ्ग्याउने पक्षमा नदेखिएको भन्दै दबाव सिर्जना गर्नुपर्ने बताउनु भएको हो। सडकबाट दबाव भएर अब पनि शान्ति प्रक्रिया टुङ्ग्याए समस्या हुन्छ भन्ने नपारे अबको 18 वर्षसम्म पनि शान्ति प्रक्रिया टुङ्गिन नसक्ने खतरा देखिएको दाहालले बताउनुभयो। उहाँले एकताबद्ध भएर शान्तिपूर्ण ढंगले राजनीतिक नेतृत्वलाई दबाव बनाइराख्नुपर्ने अवस्था देखिएको बताउनुभयो।
ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो, दिनदिनै मानिसहरू मारिने कुराको दबाब थियो। अहिले राजनीतिक नेतृत्वहरूलाई दबाब त्यस्तो ठुलो केही पनि छैन, भए ठिकै छ, नभए पनि ठिकै छ। अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ।
अध्यक्ष दाहालले माओवादीलाई सिध्याउनका लागि शान्ति प्रक्रियालाई नै रोक्ने प्रवृत्ति देखिएको उल्लेख गर्नुभयो। दाहालले राजनीतिक कारणले नै शान्ति प्रक्रिया टुङ्ग्याउन कठिन भएको धारणा समेत राख्नुभयो।
सोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नै बेर छैन। त्यहाँदेखि म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ। माओवादी सिद्ध्याउने हतियार यही बाँकी रहेछ, यसलाई किन हतार गरेर टुङ्ग्याउनु परेको छ भन्ने प्रवृत्ति छ क्या। त्यो प्रवृत्तिले सुन्नेवाला मैले देखेको छैन। त्यसकारण त्यो वातावरण बनाउन हामी सबै एकताबद्ध पहल गरौँ, दबाब सिर्जना निरन्तर गरिराखौँ, आवाज निरन्तर उठाइराखौँ। अघि अग्निजीले भनेको त्यो कुरा ठिक हो, तपाईँ पीडितहरूको कुरा सुनिन्छ।
त्यस्तै उहाँले पीडितहरूका साथमा आफू र माओवादी सदैव रहने स्पष्ट पार्नुभयो। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन आफूले कंग्रेस र एमालेसँग छलफल गर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा पार्टीका उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुनको समूहले असन्तुष्टि जनाएका छन्।
प्रतिवेदनमा पार्टी 6 महिना राजनीतिक अभियानमा जाने र त्यसपछिको बाँकी 6 महिना महाधिवेशनको तयारीमा जुट्ने उल्लेख भए पनि उपमहासचिवहरूले विशेष महाधिवेशनको माग राखेका छन्। त्यस्तै उपमहासचिव शर्मा र पुन समूहका अधिकांश नेताहरूले पूर्व राष्ट्रपति नन्दबहादुर पुनको झण्डै एक दशकपछिको माओवादीमा भएको पुनरागमनलाई पनि सकारात्मक रूपमा लिएका छैनन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टीका उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुनको समूहले असन्तुष्टि जनाएका छन्। प्रतिवेदनमा पार्टी 6 महिना राजनीतिक अभियानमा जाने र त्यसपछिको बाँकी 6 महिना महाधिवेशनको तयारीमा जुट्ने उल्लेख भए पनि उपमहासचिवहरूले अध्यक्षको प्रस्तावमाथि असहमति जनाएका छन्। उपमहासचिव पुन र शर्मासँगै अन्य नेताहरूले समेत विशेष महाधिवेशनबाट नयाँ विचारसहित पार्टी अघि बढ्नुपर्ने माग राखेका छन्। विधान अधिवेशनले अनुमोदन गरेका सांगठनिक प्रतिवेदन कार्यान्वयन गर्न विशेष महाधिवेशनमा जानुपर्ने अधिकांश नेताहरूको भनाइ छ। विधि बिना पार्टी सञ्चालन हुन नसक्ने भन्दै विशेष महाधिवेशन गरेर विधि सम्मत नेतृत्व स्थापित हुनुपर्ने माग केन्द्रीय सदस्यहरूले राखेका छन्। कतिपयले भने पार्टीको नियमित महाधिवेशन नै नजिकिँदै गरेकाले विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशनको मिति घोषणा गर्नुपर्ने माग राखेका थिए।
विशेष महाधिवेशन आवश्यक पर्दा गर्न सकिन्छ, तर महाधिवेशनै गर्दा पनि भइगयो नि। चाँडै महाधिवेशन गर्ने, छिटो महाधिवेशन गर्ने, महाधिवेशन गर्नलाई लाग्ने मिनिमम समय जति हो त्यति समय खर्च गरेर महाधिवेशन गर्ने। महाधिवेशन गर्दा पूर्णतया जनवादी प्रक्रियाबाट गर्ने, जनमुखी प्रक्रियाबाट गर्ने। अहिलेको हाम्रो विधान त अब त्यसलाई परिमार्जन गर्ने कि नगर्ने भने हामीले विधान त पोहोर साल बनाइसक्यौँ, नयाँ विधान। त्यो विधान सकिसकेपछि, त्यो लागू गरिसकेपछि अनि के गर्ने भनेर फेरि अर्को पटक महाधिवेशन होला या विशेष महाधिवेशन तपाईँले भने जस्तै पनि गर्न सकिएला, त्यस अनुसार गर्ने।
पार्टीका नेताहरू ओन्सरी घरती, ओम शर्मा, सुदन किराँती लगायतका नेताहरूले बैठकमा विशेष महाधिवेशनको माग गरेका थिए। उपमहासचिव जनार्दन शर्माले त यसअघि नै 15 पृष्ठको प्रतिवेदन पेश गर्दै नेतृत्वप्रति असन्तुष्टि जनाएका थिए। अहिले पनि अध्यक्ष दाहाल विशेष महाधिवेशनको पक्षमा नहुँदा आफू नेतृत्वबाट पन्छिनुपर्ने भइरहेको हो भन्दै प्रश्न उब्जाएका थिए। पार्टीभित्र नेतृत्व रूपान्तरणको लामो समयदेखि माग भइरहेको छ, तर अध्यक्ष दाहालले भने एक वर्षपछि पार्टी महाधिवेशन हुने भन्दै प्रतिवेदन पास गरेका छन्। माओवादीको नौ महाधिवेशन समयमा हुने भने 82 मङ्सिरमा हुनेछ।
यो एउटा निकै महत्त्वपूर्ण स्कुल बन्न गएको छ। 6 महिना अभियान र 6 महिना अभियान सकिसकेपछि 6 महिनापछिदेखि महाधिवेशनको प्रक्रिया सुरु गर्ने कुरामा सहमति भएको छ। अब अभियानमा चाहिँ जनतासँग माओवादी भन्ने नाराका साथ अभियान चलाउने निर्णय भएको छ। यो नयाँ पहल कदमी समाजवादका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने छ। जब सब मोर्चाहरूको सबैको सम्मेलन 6 महिनाभित्र गर्ने भन्ने भएको छ।
त्यति मात्रै होइन, उपमहासचिव शर्मा र पुन साथै अधिकांश नेताहरूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको झण्डै एक दशकपछिको माओवादीमा भएको पुनरागमनलाई पनि सकारात्मक रूपमा लिएका छैनन्। मुलुकको दुई दुई पटक उपराष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किनु उचित नभएको नेताहरूको तर्क छ। माओवादी अध्यक्ष दाहाल पुन एक दशकपछि माओवादीमा प्रवेश गर्दै गर्दा उपाध्यक्षको पद दिएर भित्र्याउन खोजिरहँदा पार्टीमा संघर्ष गरेका र अवसर नपाएकाहरू भने असन्तुष्ट देखिएका छन्। माओवादीको युद्धकालमा विद्रोही सेनाका कमान्डर रहेका पुन अध्यक्ष दाहालका निकटका नेता हुन्। पार्टीभित्र अध्यक्ष दाहालले पुनलाई भित्राउने विषयमा असन्तुष्टि बढ्न थालेपछि दाहालले पुन आफै पार्टी राजनीतिमा आउन चाहेको बताएका छन्। माओवादी अध्यक्ष दाहाल पूर्व उपराष्ट्रपति पुनलाई पार्टीमा भित्र्याएर उपमहासचिव जनार्दन शर्मा लगायतका आफू विरुद्धका समूहलाई साइजमा राख्न खोजिरहेका छन्।
लामो रसाकसीपछि सरकारको नेतृत्वमा पुग्न सफल प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीमाथि पार्टीभित्रैबाट प्रश्न उठ्न सुरु भएको छ। विगतमा केपी ओलीको पक्षमा सती साल झैं उभिने नेताहरू नै अहिलेको उनको विरुद्धमा बोल्न थालेका छन्। आइतबारदेखि मंगलबारसम्म 3 दिन चलेको एमाले केन्द्रीय कमिटिको बैठकमा अधिकांश नेताहरू तैचुप मैचुपको अवस्थामा बसे पनि 2 दर्जन भन्दा बढी नेताहरूले भने केपी शर्मा ओलीको चर्को आलोचना गरेका थिए। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दल नेकपा एमालेको पुस 21 गतेदेखि 3 दिन ललितपुरको च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठक पुस 23 गते सकिएको छ। 3 दिनसम्म बसेको एमाले केन्द्रीय कमिटिले आगामी निर्वाचनमा पार्टीलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुका साथै विभिन्न 14वटा समसामयिक राजनीतिक प्रतिवेदन पास गर्दै बैठकको समापन गरेको छ। विगतमा अध्यक्ष केपी शर्मा ओलीको पक्षमा सती साल चाहिँ उभिने नेताहरू यसपालि भने ओलीको आलोचना गर्नमा समय खर्चिएका थिए। एमाले भित्र नेतृत्वको कार्यशैली र पार्टीभित्र मौलाएको अराजकताको सम्बन्धमा चर्को रूपमा नेताहरूले प्रश्न उठाएका थिए।
पार्टीभित्रको कुराहरूमा पनि पार्टी सबभन्दा सिस्टमेटिक पार्टी हो, सबभन्दा अनुशासित राम्रो पार्टी हो, तर हाम्रो खोजे जस्तो अलिक पार्टी भएन अहिले भन्ने चाहिँ धेरै गुनासो छ होइन। र खास गरी पार्टीमा सकारात्मक अराजकता अलिक बढ्यो, अनुशासनहीनता अलिक बढ्यो, यसलाई अलिकति व्यवस्थित रूपले चाहिँ परिचालन गर्नुपर्छ भन्ने चाहिँ।
विगतमा कसैले केपी ओलीमाथि प्रश्न उठायो भने त्यसमाथि जाई लाग्ने नेताहरूले यसपालि केपी ओलीको यस्तै कार्यशैलीले पार्टी कमजोर हुने मत राखेका थिए। एमाले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने भनिरहेका बेला स्थायी कमिटी सदस्य कर्ण थापाले केपी ओलीको यस्तै रवैया रहिरहे अर्को निर्वाचनमा एमालेको हालत 64 सालको जस्तो हुने चेतावनी दिएका थिए। यस्तै स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठ, स्थायी कमिटी सदस्य अग्नि खरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरूले केपी ओलीलाई सीमित नेताहरूको साँघुरो घेराभित्र बसेको भन्दै त्यो घेराबाट बाहिर आउन आग्रह गरेका थिए। त्यति मात्रै होइन, बैठकमा धेरै केन्द्रीय सदस्यहरूले ओलीको कार्यशैलीको चर्को आलोचना गर्दै पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट गरिएको निष्कासन र दुई नेत्रीमाथि गरिएको निलम्बन फिर्ता गर्नुपर्ने माग गरेका थिए।
पार्टीमा कारबाही के कमरेडहरूलाई नगरेको भए हुन्थ्यो। अब किनभने त्योभन्दा ठुल्ठुला चाहिँ पार्टी भित्र चाहिँ अब सोसियल मिडियामा जिम्मेवार कमरेडहरू आउँदा कारबाही नहुने, अनि के अब त्यस्तो जिम्मेवार कमरेडहरूले हुनै नहुने त्यस्तो कुरा पनि नगरेको भए हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ।
केपी ओलीले सीमित नेताहरूलाई मात्र अवसर दिँदा अन्य नेताहरूले ओलीको कार्यशैलीप्रति प्रश्न उठाउँदै नेतृत्वको विकल्प खोज्न थालेका छन्। एमाले भित्रको ठूलो समूहले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काएर ओलीको दबदबा अन्त्य गर्न खोजेको छ। 3 दिनसम्म चलेको बैठकमा पनि नेताहरू अनौपचारिक रूपमा यसबारे छलफलमा जुटेका थिए। पूर्व राष्ट्रपति भण्डारीका पछिल्ला अभिव्यक्ति र सक्रियताले पनि उनी छिट्टै एमालेको नेतृत्वमा आउन खोजेको सहजै अनुमान गर्न सकिन्छ। यद्यपि एमालेका शीर्ष नेताहरूले भने विद्या भण्डारी सक्रिय राजनीतिमा आउनु आजको आवश्यकता भए पनि उनी ओलीसँग जोरी खेलेर होइन कि ओलीकै सल्लाहमा पार्टीमा फर्कने आधार देखाउने गरेका छन्।
एउटा कुरा म ठोकेर के भन्छु भने नि, अहिले KP Oli versus Vidya, Vidya versus KP Oli बनाउने ढङ्गले जुन खालको कुरा भइरहेछ त्यो चाहिँ एकदमै सरासर गलत कुरा हो। अब अहिले उहाँ सक्रिय भइरहँदा पनि हाम्रो पार्टी अध्यक्ष मुलुकका प्रधानमन्त्री केपी ओली शर्माज्यूकै राय सल्लाहमै सक्रिय हुने हो। जे जिम्मा लिँदा पनि उहाँ समेतको संलग्नतामा उहाँले नै निर्णय गरेर उहाँले नै अनुरोध गरेर जिम्मेवारी दिने हो। जे जिम्मा दिँदा पनि उहाँ आउँदा पनि पार्टी अध्यक्षले अनुरोध गरेर मात्रै के जिम्मा दिने हो। पार्टी अध्यक्षले तपाईँले यो जिम्मा लिन पर्यो भन्दा लिने हो। उहाँले जुधेर न त्यो ढङ्गले प्रस्तुत हुनुहुन्छ न त्यो ढङ्गले जान्छ। यो अनावश्यक रूपमा फेरि उहाँलाई विवादित बनाउनको निम्ति गरिएको हरकत हो भन्ने मलाई।
यस अघिका सबै बैठकहरूमा केपी ओलीको हायाहाई मात्रै हुने गरेको थियो, तर यसपालि केपी ओली जङ्ग्याउने गरी नेताहरू बैठकमा प्रस्तुत भएका थिए। केपी ओलीमाथि प्रश्न उठाए राजनीतिबाटै किनारा लागिने त्रासमा रहेका धेरै मध्ये 2 दर्जन भन्दा बढी नेताहरू यसपालि खुलेर ओलीको विरुद्धमा बोले। एमालेका मात्रै होइन, पूर्व माओवादीबाट एमालेमा समाहित भएका धेरै नेताहरूले पनि केपी ओलीका कारण आफूहरू भूमिकाविहीन बनाइएको विषय उठाएका थिए। संसदबाट दुई तिहाई शक्तिशाली सरकारको नेतृत्व गरेको भए पनि केपी ओलीका विरुद्धमा बिस्तारै बढ्दै गएको असन्तुष्टिका स्वरहरूले भने पार्टीभित्रैबाट केपी ओली कमजोर बन्न थालेको विश्लेषण सुरु भएको छ।
संघीयता कार्यान्वयन तथा प्रदेश कानून निर्माण सम्बन्धी कार्यदलले कोशी प्रदेश सरकारलाई प्रतिवेदन हस्तान्तरण गरेको छ। बुधबार विराटनगरमा प्रतिवेदन हस्तान्तरण गर्दै कार्यदलले संघीयता कार्यान्वयनका लागि तत्काल कोशी प्रदेश सरकारले बनाएका 24वटा कानूनहरू संशोधन गर्नुपर्ने सुझाव दिएको छ। कोशी प्रदेश सरकारले बनाएको संघीयता कार्यान्वयन तथा प्रदेश कानून निर्माण सम्बन्धी अध्ययन कार्यदलको प्रतिवेदनमा प्रदेशको एकल अधिकारमा रहेका 23वटा कानूनहरू र संघ र प्रदेशको साझा अधिकारमा रहेका 20वटा कानूनहरू निर्माण गर्नुपर्ने उल्लेख छ। संघीयता कार्यान्वयन तथा प्रदेशलाई थप मजबुत र प्रभावकारी बनाउन कानून निर्माणका साथै कार्यान्वयनमा जोड दिन पनि कार्यदलले सुझाव दिएको छ। कार्यदलको प्रतिवेदन हस्तान्तरण गर्दै कार्यदलका संयोजक चूडामणि आचार्यले प्रदेशहरूले राजनैतिक संघीयता प्राप्त गरे पनि प्रशासनिक र वित्तीय संघीयता अझै प्राप्त गर्न नसकेको जनाएका छन्।
कस्तो छ र हामीहरू कुन ठाउँमा छौँ भनेर यसको समग्रतामा अध्ययन गर्नु जरुरी थियो र तिनै परिस्थितिलाई हेरेर यो कार्यदलले चाहिँ अध्ययन गरेको छ।
अध्ययन कार्यदलको प्रतिवेदन बुझ्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश प्रतिवेदनमा उल्लेख भएका सुझाव अनुसार 21 दिनभित्र आवश्यक कार्य गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई निर्देशन दिनुभयो।
संवैधानिक कानुनी अप्ठ्याराहरू, जनशक्तिको अभाव र क्षेत्राधिकारकै अभावले गर्दा पनि कतिपय कार्य सम्पादनहरू भएका छैनन्। कतिपय अगाडि बढिरहेका छन्, कतिपय सम्पादन भएका छैनन्, कतिपय इनिसियल फेजमै हामीसित हुनुपर्ने कुराहरू पनि अहिलेसम्म बनिरहेका छैनन्। यो यहाँको मात्रै होइन, सातवटा प्रदेशमा देशभरिको अवस्था यो रहेको छ। यो हाम्रो लिमिटेसन हो। यी सबै कुरालाई ख्याल गर्दै तपाईँहरूले एउटा महत्त्वपूर्ण दस्तावेज हामीलाई दिनुभएको छ।
त्यस्तै उहाँले संघीयता कार्यान्वयन सम्बन्धी प्रतिवेदन अन्य प्रदेशलाई समेत मार्गदर्शन बन्ने धारणा राख्नुभयो। गत वैशाख 27 गते कोशी प्रदेश सरकारले आचार्यको संयोजकत्वमा 7 सदस्यीय संघीयता कार्यान्वयन तथा प्रदेश कानून निर्माण सम्बन्धी कार्यदल गठन गरेको थियो। 3 महिनाको कार्यावधि तोकिएकोमा 7 महिनापछि कार्यदलले प्रतिवेदन बुझाएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न ऊर्जा मन्त्री खड्काको चुनौती, आफू विरुद्ध गलत समाचार प्रकाशित भएको जिकिर। अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण डढेलो, हजारौं व्यक्ति विस्थापित, दर्जनौं घर तथा सयौं सवारी साधन जलेर नष्ट। र दशौं राष्ट्रिय खेलकुद सम्पन्न गर्न बजेटको अभाव नहुने खेलकुद मन्त्री चौधरीको भनाई, यसअघिको भन्दा बढी खेलाडी सहभागी हुने राखेप सदस्य सचिवको दावी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिनुभएको छ। बुधबार काठमाडौँमा विद्युत नियमन आयोगको डकुमेन्ट म्यानेजमेन्ट सिस्टम शुभारम्भ गर्दै मन्त्री खड्काले केही सञ्चार माध्यमले आफू विरुद्ध गलत समाचार प्रकाशित गरेको भन्दै उक्त प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट समेत पार्नुभयो। उहाँले उक्त प्रकरणमा सत्य तथ्य ल्याए पुरस्कार दिने भन्दै गलत सूचनाले देशलाई नै नोक्सान हुने बताउनुभयो। जलविद्युत क्षेत्रमा सरकारको अर्बौं लगानी भए पनि त्यसको प्रतिफल निकै कम देखिएको उहाँले बताउनु भएको छ। उहाँले बुढी गण्डकी, अपर अरुण लगायतका ठूला जलाशययुक्त आयोजना परेको र यसका नाममा विदेशी घुम्ने र जागिर खाने ठाउँ बाहेक अरू केही हुन नसकेको धारणा राख्नुभयो। मन्त्री खड्काले सबै आयोजनाहरूलाई एकैसाथ अघि बढाउने गरी योजना तयार गरिएको जानकारी दिनुभयो। उहाँले विद्युत क्षेत्रमा देखिएका समस्या सरकार र निजी क्षेत्र मिलेर समाधान गर्दै सहज रूपमा अघि बढ्ने वातावरण बनाउन प्रतिबद्ध रहेको पनि बताउनुभयो।
जो पनि धेरै भए, अझ हामीलाई कमी भयो। अब समय अनुसार हामीहरूले हामीलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएको कारणले सरकारले निश्चित लक्ष्य लिइसकेको छ। अहिले साथीहरूले पनि भनिसक्नुभयो, यो 28,500 मेगावाट पुर्याउने डाटा वैज्ञानिक ढङ्गको छ। सायद यतिले पुग्दैन होला, अझ हामीहरूले समय बढी उत्पादन गर्न पनि सक्छौँ र हाम्रो बजार सुनिश्चित भइसकेको छ। अहिले भारतमै पनि हामीहरूले एग्रिमेन्ट मात्रै गरेनौँ नि, विद्युत पनि बिक्री गर्यौं, त्यहाँको अभाव हामीहरूलाई थाहा छ। आग्रह पनि गर्न चाहन्छु, किनभने अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मैले अहिलेको बेला देखाएको छु हामीले।
मन्त्री खड्काले मुलुकको समृद्धिको आधार ऊर्जा क्षेत्र नै रहेकाले पर्याप्त रहेका स्रोतको अधिकतम परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। आयोगले सेवाग्राही निकायहरूका लागि प्रवाह गर्दै आएको सेवालाई प्रभावकारी बनाउन अनलाइन सफ्टवेयरमा आधारित प्रणाली डकुमेन्ट म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा उनी पक्षका वकिलहरूले मंगलबार कास्की जिल्ला अदालतमा बहस सिद्ध्याएका छन्। बहसका क्रममा उनका वकिलले रविको खातामा पैसा आएको तर त्यो पैसा गैरकानूनी भन्ने थाहा नभएको स्वीकारे। वकिलको बयानसँग रविको मुद्दा झन जटिल बनेको छ। के छ त रवि प्रकरणको वास्तविकता?
पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको मुद्दा उनी पक्षका वकिलहरूले मंगलबार बहस सिद्ध्याए। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 अभियोग जिल्ला अदालत कास्कीमा वकिलहरूले बहस सिद्ध्याएका हुन्। मंगलबार 8 वकिल र सोमबार 3 जना गरी 11 वकिलले रविको पक्षमा बहस गरे। मंगलबार वरिष्ठ अधिवक्ता राजेन्द्र सेणाई, डाक्टर नारायण घिमिरे, अधिवक्ताहरू सुरज बस्नेत, सञ्जय गोले, सुनिता राउत, डाक्टर नारायण कण्डेल, सुदीप पन्त र रोहित राज बास्तोलाले बहस गरेका हुन्। बहसका क्रममा सेणाईले सहकारीबाट गोर्खा मिडियामा रकम गएको बारे रवि लामिछानेलाई जानकारी भएको बताएका छन्। सेणाईले न्यायाधीश समक्ष बहस गर्दै भने पैसा आएको कुरा रवि लामिछानेलाई थाहा थियो, तर गैर कानुनी बाटाबाट आएको हो भन्ने थाहा थिएन। सेणाईले सरकारले नियत राखेर लामिछाने विरुद्ध मुद्दा चलाएको आरोप लगाए। बहसका क्रममा घिमिरेले सम्पत्ति शुद्धिकरण मुद्दा लगाउँदा खातामा आएको रकमबारे स्पष्टीकरण दिने मौका नदिएको बताए। उनले हदम्याद नभएको मुद्दा दर्ता हुन नसक्ने भन्दै खारेजीको माग गरे। घिमिरेले सरकार गलत मनसाय लिएर अदालतमा उपस्थिति भएको भन्दै आलोचना गर्दै उनले भने, कानुन विज्ञान हो, कानुनलाई तोडमोड गर्न मिल्दैन, हदम्याद नभएको मुद्दा दर्ता हुन सक्दैन। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दा लगाइयो, तर सम्पत्तिको स्रोत के हो भनेर सफाइ दिने मौका दिनुपर्थ्यो, दिइएन, यो गलत हो। घिमिरेले सरकार गलत मनसाय लिएर अदालतमा उपस्थित भएको भन्दै आलोचना गरे। बहसका क्रममा अधिवक्ता सुदीप पन्तले लामिछाने पक्राउ परेका कारण सारा नेपालीमा निरुत्साहन बढेको भन्दै विदेशमा भएका कोही पनि नेपाली नआउन अपिल गर्ने तर्क गरे। उनले सरकारी वकिललाई अभियोग पत्र फ्रेममा हालेर सजाउन सुझाव दिए। अधिवक्ता सुरज बस्नेतले लामिछानेबाट अपराध नभएको तर्क गरे। अर्का अधिवक्ता सञ्जय गोलेले गोर्खा मिडियासँग गरेको सम्झौता बमोजिम रवि लामिछानेको भूमिका रहेकाले सहकारीमा जवाबदेहिता नरहेको बताए। यता डाक्टर नारायण कण्डेलले जीबी राई कम्पनीको मालिक र लामिछाने उनको इसारामा काम गर्ने व्यक्ति मात्रै भएकाले सहकारी मुद्दा लामिछानेमाथि लगाउन नहुने तर्क गरे। अधिवक्ता राउतले भने लामिछाने डान्सिङ पर्सनालिटी भएकाले थुन्न नहुने बताइन्। रोहित राज बास्तोलाले कुनै पनि अपराधमा लामिछानेको संलग्नता नरहेकोले रिहा गर्नुपर्ने दावी गरे। बास्तोलाले बहसका क्रममा बढी समय लिएपछि न्यायाधीश नीतिश राईले रोकेका थिए। सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछानेका केही प्रतिवादीलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा पनि मुद्दा चलाइएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपैयाँ र सहकारी ठगीतर्फ 3,37,65,000 रुपैयाँ बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। यसैगरी प्रतिवादी खनालसँग 14,30,91,911 रुपैयाँ, जोशीसँग 74,34,71,055 रुपैयाँ, पछाइसँग 24,67,07,024 रुपैयाँ बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5,26,65,000 रुपैयाँ र अर्को प्रतिवादी दिपेश पुनसँग 2,14,08,843 रुपैयाँ बिगो माग गरिएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।
सरकारले सार्वजनिक यातायात र ढुवानी साधनको भाडा वृद्धिमा थप आर्थिक दबाव सिर्जना गरेको छ। सरकारले सार्वजनिक यातायातको भाडा 3.30% र ढुवानी साधनको भाडा तराई र पहाडी क्षेत्रमा क्रमशः 0.5 र 81% बढाएको छ। 17 महिनापछि पुनरावलोकन गरिएको भाडा दरले यातायात श्रमिकको पारिश्रमिक, इन्धन र सञ्चालन खर्चका आधारमा भाडा बढाएको हो। यस भाडा दर वृद्धिको असरले लामो रुटका यात्रुहरूलाई थप महँगो र कठिन यात्रा गर्न बाध्य बनाएको छ। यात्रीहरूले सडकको अवस्था र मर्मतको कमीले यात्रा कठिन भइरहेको अवस्थामा सरकारले त्यसतर्फ नभई भाडा वृद्धिमा ध्यान दिएको भन्दै गुनासो पोखेका छन्। यमुना सापकोटाको रिपोर्ट।
सरकारले उपभोक्ताहरूलाई थप आर्थिक दबाव दिने गरी सार्वजनिक यातायात र ढुवानी साधनको भाडा वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा दर 3.30% बढाएको छ। ढुवानी साधनमा तराई क्षेत्रमा 0.05% र पहाडी क्षेत्रमा 0.81% भाडा समायोजन गरिएको छ। 17 महिनापछि भाडा दर पुनरावलोकन गरिएको तथा यातायात श्रमिकको पारिश्रमिक, इन्धन, टायर र सञ्चालन खर्च जस्ता सूचकका आधारमा मूल्य समायोजन गरिएको हो। भाडा दर वृद्धिपछि काठमाडौँ काकरभिट्टा रुटमा 1782 देखि 2567 रुपियाँ र वीरगञ्ज काठमाडौँ मालवाहक सवारीको भाडा दर 31,446 रुपियाँ तोकिएको छ। विभागले यो निर्णय अन्तर प्रदेश र लामा दूरीका सवारी साधनमा मात्र लागू गरिएको जनाएको छ। तर व्यवसायीहरूका अनुसार हाल यो भाडा दर पूर्ण रूपमा लागू भइसकेको अवस्था छैन। यस्तै मूल्य समायोजन भए तापनि सवारी मर्मतका लागि लागत बढी लाग्ने हुँदा यसले खासै राहत नमिल्ने व्यवसायीहरू बताउँछन्।
तेल एकदमै महँगो छ, तपाईँको 150 क्रस छ तेलको दाम, भाडा अलिक कमै छ, महँगी ज्यादा छ, पार्ट्सहरू तपाईँको धेरै महँगो छ, सर्भिसिङ गर्न गाह्रो छ, व्यवसायलाई एकदम मारमा छ अहिले। अनि यो सिन्डिकेट हटिसकेपछि तपाईँको गाडी म्याक्सिमम् बाहिरबाट चलिरहेछ, त्यो भएपछि अस्तव्यस्तै छ यो यातायात क्षेत्र व्यवसायको लागि, कस्टमरलाई त सजिलो भयो। फेरि यो सरकारले थोरै पैसा मात्रै बढाएर चलाइदियो। तपाईँको हाम्रो समस्या चाहिँ कस्तो छ भने पार्ट्सहरूमा महँगो छ, अनि यातायातमा लागेको करहरू पनि अलिकति बढ्दै गइरहेछ, ट्राफिकको फाइन तपाईँको 1500सम्म तिर्नुपर्छ, त्यस्तो त्यस्तो समस्या छ व्यवसायलाई, अरू केही छैन।
भाडा वृद्धिसँगै केही यात्रुहरूले यात्रा गर्न थप खर्चिलो र कठिन भएको अनुभव गरेका छन्। विशेष गरी लामा दूरीका यात्रुले नयाँ भाडा दरले आफूहरूको दैनिक जीवनलाई असर पुर्याएको बताइरहेका छन्। यो भाडा दरको वृद्धिले केवल यात्रा महँगो बनाएको छैन, यसले यात्रीहरूलाई असन्तुष्ट पनि बनाएको छ। यात्रीहरूका अनुसार सरकारले भाडा दर बढाए तापनि अव्यवस्थित सडक मर्मत तथा सम्भारमा ध्यान दिन नसक्दा शास्ति खेप्नु परेको छ। नेपालका धेरै स्थानमा सडकको स्थितिमा सुधार नहुँदा लामो दूरीका यात्राहरू निकै समस्यायुक्त बनिरहेका छन्। विशेष गरी पहाडी र ग्रामीण क्षेत्रका सडकको अवस्था निकै खराब छ, जसले गर्दा गन्तव्यमा पुग्न झण्डै दोब्बर बढी समय लाग्न थालेको यात्रुहरूको गुनासो छ।
अहिले बाटो या त मजदुरलाई भन्दा पनि यात्रुलाई शास्ति पनि छ, मजदुर चालकहरूलाई पनि परेसानी छ। हेर्नुहोस्, हिजो हिँडेको गाडीहरू अहिलेसम्म आइपुगेको छैन, बुटोलबाट हिँडेको गाडीहरू अहिलेसम्म काठमाडौँ आइपुगेको छैन। बाटोको अवस्था नाजुक छ। अब बिस्तारै बिस्तारै अब ठेकेदार पनि अब त्यस्तै छ, अब हाम्रो सरकार पनि त्यस्तै छ। ताकेता गर्नुपर्छ प्रशासनले, सरकारले, अनि बल्ल ठिक हुन्थ्यो, नत्र अहिले त बाटो सहज छैन हिँड्नलाई।
यस बाटोको कारणले चाहिँ शास्ति हुनुहुन्छ।
प्यासेन्जर अनि मजदुर यातायातमा हिँड्ने मजदुरहरू पनि शास्ति छन्। 7 घन्टा लाग्ने बाटोमा 11-12 घन्टा लाग्छ। ड्राइभर चलाउनै गाह्रो छ त। एउटा खाल्टो जोगायो, अर्को खाल्टोमा फस्छ टायर, अनि उफ्रिन्छ गाडी, गाली पेसेन्जरले गाली गर्छ, कति उफारेको गाडी भनेर यस्तो हैरान छ अहिले अब।
लामो दूरीको सार्वजनिक यातायातको भाडा बढ्नु तर सडकको अवस्था बिग्रनुले आम जनताको यात्रालाई झन्झटिलो पारेको छ। यस्तो अवस्थामा यात्रुहरूले सुरक्षित र आरामदायक यात्रा गर्ने वातावरण सिर्जना गर्न सरकारले प्राथमिकता दिनुपर्ने तर्क गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोरीका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपालका धेरै स्थानमा सडकको स्थितिमा सुधार नहुँदा लामो दूरीका यात्राहरू निकै समस्यायुक्त बनिरहेका छन्। विशेष गरी पहाडी र ग्रामीण क्षेत्रका सडकको अवस्था निकै खराब छ, जसले गर्दा यात्रा थप असहज हुने गरेको गुनासो आउने गरेका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सार्वजनिक सवारीमा यात्रा गर्दा कतिको सहज महसुस भएको छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यस्तै हो, पहिला जस्तो थियो त्यस्तै हो। पहिला पनि अब सार्वजनिक यातायातमा अब यातायात के अरे गर्दा अब पहिला जस्तो अब सहज छैन, पहिला पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो। परिवर्तन केही छैन। अब सिटभन्दा बढी अब यात्रुहरू हालेकै हुन्छ अझै पनि।
प्राइसको कुरो चाहिँ अब कहाँबाट चढायो भन्छ, यहाँबाट चढायो भनेपछि त्यही अनुसारले शुल्क लिन्छ। स्टेसनहरू रोकिने ठाउँमा उनीहरू रोकिन्छन्। अब त्यस्तै अन्त अन्त चाहिँ त्यस्तै ठाउँ छ भने उनीहरू आधा घन्टासम्म रोकेर बस्छन्। म अहिले त्यस्तै पनि परेँ। म केएमसीबाट आउँदै थिएँ, एउटा गाडी बस फेला पऱ्यो, आधा घन्टासम्म एक ठाउँमा रोक्यो, त्यस्तो पनि रहेछ। बिहान जाँदाखेरि चाहिँ सार्वजनिक यातायात एकदमै गाह्रो हो, बिहान जाँदा चाहिँ ठिकै थियो, अहिले फर्किँदाखेरि चाहिँ अब त्यस्तै अलिकता लेट गर्यो।
सजिलो आनन्द भएछ अहिले यातायातमा। भाडा भनेको त अब उहाँहरूको लाग्ने त लिनै पर्यो होइन, ठिकै छ। कोही नदिनेहरू छ, कोही किचकिच किचकिच गरिरहेछ भाडामा है, त्यस्तो किचकिच गर्ने त्यस्तो खालको राम्रो होइन, होइन त। यस्तो सुविस्ता दिनुभएको छ, यस्तो आनन्द दिएछ होइन, त्यो पो हेर्नुपर्छ त होइन। भाडामा किचकिच गरेको त त्यो राम्रो होइन नि, अब उहाँहरूको लागेको त लिनै पर्यो नि।
पहिला पहिला चाहिँ अलिक गाह्रो थियो, अहिले त अब साझा नि चल्छ हाम्रो। गोदावरीतिर जान नआउन, हामी आउने भनेको यहीँ हो, गोदावरीतिरबाट यहाँ आउने उहाँ जाने, माइकहरू चलिरहेको छ, त्यस्तो धेरै गाह्रो छैन। पहिला पोहोरतिर यो कोरोनातिर जस्तै लकडाउनको बेला त्यो उसतिर चाहिँ अलिक तैसक मैसक गर्थे, अहिले त त्यस्तो छैन।
हामीलाई त अहिलेसम्म त राम्रै छ, त्यस्तो गाह्रो चाहिँ छैन। जुन गाडी पनि जान्छ ठिक छ, चित्त बुद्ध छ हाम्रो, धेरै पनि होइन थोरै पनि होइन, ठिक्क।
सहजै छ, सहजै छ, त्यति समस्या भएको छैन। भाडा दरको कुरो खै अहिले म त काँडाघारी बस्छु, यहाँ अहिले हस्पिटल आएको, ठिकै छ, अब चलिराखेकै भाडा लिइराखेका छन्।
घान्द्रुक स्थित नग्युर दोर्जे सानाङ छोलिङ गुम्बामा तमु लोसारको अवसर पारेर विशेष पूजा आयोजना गरिएको छ। 5 दिनसम्म चलेको पूजामा प्रज्ञा पारमिता पूजा, तोनाग खुसुम पूजा र गणचक्र पूजा सम्पन्न गरिएको हो। पूजाको विधि सम्पन्न भए लगत्तै घान्द्रुकमा लोसार पर्व मनाइएको थियो। यस अवसरमा गाउँलेहरूले एक अर्कालाई शुभकामना आदान प्रदान गर्दै सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सहभागीहरूले यो पर्वले गाउँको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनलाई अझ समृद्ध बनाउने विश्वास व्यक्त गरेका थिए। अमृत ढकालको रिपोर्ट।
कास्की जिल्लाको प्रसिद्ध पर्यटकीय गाउँ घान्द्रुक स्थित डङ्ग्युर दोर्जे साङ्गाङ छोइलिङ गुम्बामा तमु लोसारको सुअवसर पारेर भव्य पूजा लगाइएको छ। 5 दिनसम्म चलेको पूजामा धार्मिक परम्परालाई पालना गर्दै प्रज्ञा पारमिता पूजा, तोना घुसुम पूजा र गणचक्र पूजाको आयोजना गरिएको हो। यी पूजाहरू बौद्ध धर्मको विशेष महत्त्वका पूजा मानिन्छन्, जसले आत्मिक शुद्धता, शान्ति र समृद्धिको कामना गर्छ।
गएको सालमा जति पनि नराम्रो ग्रह दोषहरू थियो होला त्यसलाई पूजा गर्यो, त्यसलाई टार्यो, त्यो फेरि फर्केर नआओस् भनेर अनि नयाँ सालमा चाहिँ सबैलाई एउटा सुख शान्ति मिलोस्, सबैको ग्रह दशाहरू चाहिँ अब हाम्रो गुरुङ परम्परामा चाहिँ 12वटा वर्ग भनी गनिन्छ। त्यो विशेष एउटा जनावरको एउटा नाम लिएर चाहिँ अनि 12वटा लो भनेर गनिन्छ। त्यो लोहरूमा चाहिँ कसको अब 3 गरा, कसको 4 गरा, कसको 7 गरा भन्नेहरू धेरै किसिमको ग्रहहरू हुन्छ र त्यो ग्रहहरू चाहिँ आइलागेको खण्डमा चाहिँ यो पूजा गरेर चाहिँ यो ग्रहहरू टार्ने एउटा कार्यक्रम हिजो भइरहेको थियो। त्यसैले हिजो हामी त्यो ग्रहको कार्यक्रम चाहिँ हिजो हामीले सक्यौँ।
तमु लोसारको अवसरमा पुष 15 गते आयोजित पूजामा विशेष रूपमा पितृहरूको नाममा 108 बत्ती बालिएको थियो। गुरुङ समुदायको प्रख्यात घान्द्रुक गाउँमा उक्त दिन गाउँलेहरूले आफ्ना पितृहरूको शान्तिको कामना गर्दै बत्ती बालेका हुन्। साथै घान्द्रुकका वार्ड नम्बर 10 र 11 का वृद्ध वृद्धा, युवा युवती, भद्र भलाद्मी लगायत सबै गाउँलेहरूले आफ्ना पितृहरूको शान्तिको कामना गर्दै घान्द्रुक गाउँ परिक्रमा गरेका थिए। यस अवसरमा विश्व शान्तिको कामना पनि गरिएको थियो, जसले सम्पूर्ण समुदायलाई धार्मिक र आध्यात्मिक रूपमा एकजुट गराएको सन्देश दिएको थियो।
गाउँलेहरूको सहभागिताले भरिपूर्ण यस विशेष दिनमा धार्मिक परम्परा अनुसार विधिवत रूपमा घान्द्रुक स्थित डङ्ग्युर दोर्जे साङ्गाङ छ्वेलिङ गुम्बाको नयाँ गेटको उद्घाटन गरिएको थियो। उद्घाटन समारोह नेपाल प्रहरीका पूर्व एसपी राजेन्द्र गुरुङको प्रमुख आतिथ्यमा विशेष कार्यक्रमका बीच समापन गरिएको थियो।
ल ताली ताली। ल धेरै धेरै धन्यवाद। ल आज विधिवत रूपमा चाहिँ हाम्रो गुम्बाको चाहिँ यो गेटको चाहिँ उद्घाटन भएको छ है।
विधिवत रूपमा पूजाको समापन भए लगत्तै घान्द्रुकमा लोसार पर्व मनाइएको थियो। यस अवसरमा गाउँलेहरूले एक अर्कालाई शुभकामना आदान प्रदान गर्दै सांस्कृतिक कार्यक्रमको आयोजना गरेका थिए। यसै गरी शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले घान्द्रुकलाई आकर्षक केन्द्रको रूपमा विकास गर्नका लागि नयाँ योजना ल्याउनु पर्ने बताए।
थकालीको थरकाली भान्सा भनेर चाहिँ विश्व खाएको छ। घान्द्रुक भन्दाखेरि चाहिँ एउटा ठुलो गुरुङ गाउँ हो र गुरुङ गाउँहरूको चाहिँ एउटा आफ्नै किसिमको संस्कार, एउटा महत्त्व छ भन्छ। तर घान्द्रुकको थाली खोइ, घान्द्रुकसँगको चाहिँ एउटा चिन्हहरू चाहिँ नातो होटल व्यवसायले अगाडि बढाउनु पर्यो र होटल यहाँ आएको मान्छेलाई 3 दिन 4 दिन 5 दिनको प्याकेज बनाउने एउटा कार्यक्रम ल्याउनु पर्यो।
यसैगरी नेपाल प्रहरीका पूर्व एसपी समेत रहेका तमु बौद्ध सेवा समिति नेपालका उपाध्यक्ष राजेन्द्र गुरुङले इतिहास र परम्परालाई जोगाउनु पर्ने कुरालाई जोड दिएका थिए।
जसरी अहिले तपाईहरुले चाहिँ यो त्रिपिटक वाचन गर्नुभएको छ, त्यसलाई पितृपूजाको रूपमा पनि एकपटक पूजा गर्ने एउटा तिथि बसाल्नुहोस् यसै पूजाको सन्दर्भमा। त्यसले गर्दाखेरि यो पूजा अर्थात् यो विधि भोलि हराउँदैन, नत्र भने फेरि हामी चाहिँ नयाँ नयाँ चिजमा गयौँ भनेदेखि चाहिँ त्यो पुरानो चिज हराउन जान्छ।
नाचगान र परम्परागत गीत सङ्गीतको माध्यमबाट गाउँलेहरूले आफ्नो उत्साह प्रकट गरेका थिए। कार्यक्रममा सहभागीहरूले यो पर्वले गाउँको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनलाई अझ समृद्ध बनाउने विश्वास व्यक्त गरेका थिए। गुम्बामा गरिएको पूजा र लोसार पर्वले मात्र धार्मिक महत्त्व नभई गाउँको एकता, परम्पराको संरक्षण र नयाँ पुस्तामा सांस्कृतिक शिक्षाको आदान प्रदानमा योगदान पुर्याइएको छ। यस प्रकारका कार्यक्रमहरूले घान्द्रुकको सांस्कृतिक पहिचानलाई थप उजागर गर्न मद्दत पुर्याउने मात्र होइन, पर्यटकलाई आकर्षित गर्न पनि सहयोग पुर्याउने विश्वास लिइएको छ।
बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा राखिएको दानपेटिकाबाट 1,43,59,990 रुपैयाँ संकलन भएको छ। आर्थिक वर्ष 81-82 अन्तर्गत दोस्रो पटक गणना गरिएको दानपेटिकाबाट उक्त रकम संकलन भएको लुम्बिनी विकास कोषले जनाएको छ। पुस 18 देखि 23 गतेसम्म 5 दिनसम्म लगाएर दानपेटिकाको गणना गरिएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले जानकारी दिनुभयो। दानपेटिकामा संकलित दानलाई सीसीटीभी क्यामेराको निगरानीमा कोषका 32 जना कर्मचारीहरू खटाएर गणनाको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
कार्यालयको स्टाफहरू को संयुक्त एउटा चाहिँ रोभरमा यसलाई खोलिन्छ र यसको सीसीटीभी क्यामेराको निगरानीमा यस सम्पूर्ण कुराको यसको रेकर्ड हुन्छ र यो एउटा हाम्रो लुम्बिनी विकास कोषको महत्त्वपूर्ण आम्दानीको स्रोत पनि रहँदै आइरहेको छ।
मायादेवी मन्दिरको अवलोकन गर्ने तीर्थयात्रुहरूले श्रद्धाले चढाउँदै आएको दान पेटिकामा संकलित आमदानीबाट कोषले आन्तरिक खर्च व्यवस्थापन गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण डढेलो, हजारौं व्यक्ति विस्थापित, दर्जनौं घर तथा सयौं सवारी साधन जलेर नष्ट। र दशौं राष्ट्रिय खेलकुद सम्पन्न गर्न बजेटको अभाव नहुने खेलकुद मन्त्री चौधरीको भनाई। यसअघिको भन्दा बढी खेलाडी सहभागी हुने राखेप सदस्य सचिवको दावी। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको क्यालिफोर्निया राज्यमा फैलिएको डढेलोका कारण हजारौं विस्थापित भएका छन्। 2900 एकड क्षेत्रमा फैलिएको डढेलोका कारण दर्जनौं घर तथा सयौं गाडीहरू जलेर नष्ट भएका हुन्। अधिकारीहरूले हजारौं घर तथा भवनहरू जोखिममा रहेको जनाएका छन्। हेलिकप्टर र दमकलहरूले आगो निभाउने प्रयास गरिरहेका छन्, तर सुक्खा अवस्था र 160 किलोमिटर प्रति घण्टासम्मको तीव्र हावाका कारण डढेलो झन फैलिएको छ। अग्नि नियन्त्रकहरूले केही घण्टाभित्रै आगो 5 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको बीबीसीले उल्लेख गरेको छ। क्यालिफोर्निया राज्यका गभर्नर ग्याभिन न्युजमले तीव्र वेगको हावाले अन्यत्र पनि डढेलो फैलन सक्ने चेतावनी दिएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। बागबजार स्थित आराधना कम्प्लेक्सका 10वटा टेलर पसलले संयुक्त रूपमा सुट मेलाको आयोजना गरेका छन्। ग्राहकको उत्साह बढाउन र व्यवसाय प्रवर्धनका लागि सो मेलाको आयोजना गरिएको हो। मङ्सिर 1 देखि सुरु भई आगामी वैशाख 25 गतेसम्म सञ्चालन हुने सुट मेलाले ग्राहक र व्यवसायी दुवैलाई उत्साहित बनाएको छ। मेलामा ग्राहकहरूलाई आकर्षित गर्न विभिन्न छुट र रोमाञ्चक उपहारको व्यवस्था गरिएको छ। ग्राहकले उत्कृष्ट गुणस्तरका सुटहरू किन्नुका साथै लकी ड्र मार्फत स्वदेश तथा विदेश भ्रमणका साथै अन्य थुप्रै उपहार जित्ने मौका पाउनेछन्। यमुना सापकोटाको रिपोर्ट।
नेपालमा पहिलो पटक सुट मेला आयोजना भएको छ। बागबजारका 10वटा टेलर्स व्यवसायीहरूको सहकार्यमा सुट मेला आयोजना गरिएको हो। ग्राहकको चाप बढाउन र व्यवसाय प्रवर्धनका लागि सो मेलाले टेवा पुर्याउने विश्वास व्यक्त गरिएको छ। मेला अवधिभर ग्राहकहरूलाई डिजाइनर सुट सिलाउनेदेखि सुटका गुणस्तरबारे जानकारी दिने मौका प्रदान गरिनेछ। बागबजार स्थित आराधना कम्प्लेक्सभित्र अवस्थित 10 पसलहरूले मङ्सिर 1 गतेदेखि सुरु गरेको यो मेला आगामी वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ। ग्राहकहरूलाई आकर्षित गर्नका लागि यो मेलामा विभिन्न अफरहरू उपलब्ध छन्। मेलामा सहभागी पसलहरूबाट सुट किन्ने ग्राहकहरूलाई लक्की ड्र मार्फत स्वदेश तथा विदेश भ्रमणको टिकट जित्ने अवसर प्रदान गरिएको छ। आयोजकका अनुसार मेलामा सहभागी हुने सबै ग्राहकका लागि हात खाली नजाने उपहारको व्यवस्था गरिएको छ, जसमा एक एक जोडीलाई दुबई र थाइल्याण्ड भ्रमण प्रदान गरिनेछ। आन्तरिकतर्फ 15 जोडीलाई पोखरा, 10 जोडीलाई मनोकामना मन्दिर र 10 जोडीलाई चितवनको भ्रमण टिकटको व्यवस्था गरिएको छ। 50 जनाले चन्द्रगिरी केबल कारको टिकट जित्ने मौका पाउनेछन्। यसैगरी लक्की ड्र मार्फत छानिएका 20 जनाले सुटको पिस र 40 जनाले सर्ट तथा प्यान्टको पिस पाउनेछन्।
यो चाहिँ एउटा टेलरिङ एउटा व्यवसायको लागि यो पहिलो चाहिँ हामीले यो बागबजार आराधना कम्प्लेक्समा 10वटा पसल मिलेर हामीले यो सुरु गरेका छौँ। नेपालमा यो मलाई लाग्छ यो पहिलो हो। र हाम्रो तर्फबाट सबैलाई नसके, सबै कस्टमरलाई नसके पनि केही चाहिँ कस्टमरलाई हामीले चाहिँ दुबई पठाउँदैछौँ, केही कस्टमरलाई हामीले थाइल्यान्ड पठाउँदैछौँ। त्यस्तै अब आन्तरिक पर्यटकको रूपमा हामीले चाहिँ तपाईँको पोखरा हाम्रो 15 कपाल हामीले पोखरा पठाउँदैछौँ।
मेलामा सहभागी हुनका लागि ग्राहकले आराधना कम्प्लेक्स स्थित कुनै पनि पसलमा गएर सुट खरिद गर्न सक्नेछन्। अफर र लक्की ड्रमा सहभागी हुन पसलद्वारा प्रदान गरिएको कुपन सुरक्षित राख्नुपर्नेछ। यस मेलाले ग्राहकको चाप विगतभन्दा केही बढेको बताउँदै मेलाले व्यापारमा सकारात्मक प्रभाव पारेको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूका अनुसार यस मेलाले व्यापारमा नयाँ गति दिने र अर्थतन्त्रलाई केही चलायमान बनाउन सक्ने विश्वास व्यक्त गरिएको छ।
जुन हिसाबले हामीले सुरुवात गरे हो, हाम्रो उद्देश्य चाहिँ नि अब कस्तो भने तपाईँको एउटा त ग्राहकलाई आकर्षित गर्ने नै हो होइन, मुख्यतः ग्राहकलाई आकर्षित गर्ने एउटा प्रतिस्पर्धाको कुरा भयो। अनि त्यो हामीले चाहिँ नि जस हामीले जुन हिसाबमा चाहिँ नि सुरु गरेका थियौँ, जुन उद्देश्य राखेर सुरु गऱ्यौँ, त्यो चाहिँ नि जस अहिलेसम्म चाहिँ नि ग्राहकहरू यसमा सन्तुष्टै हुनुहुन्छ, अलिकति फ्लो राम्रै छ। म चाहिँ नि अलिकति खुसी नै छु।
व्यापारमा त अहिलेको स्थिति पनि त्यस्तै खालको छ। अब केही हुन्छ भनेर हामीले गरेको हो, हुन्छ होला सायद। अब के भन्दा भर्खर सुरु गरेको छ, अब बिस्तारै बिस्तारै हुन्छ, नहुने होइन। हामीले के भने आशामा छु, सबैजना के भने साथीहरू पनि आशामा बसेको छ। अनि पहिलेभन्दा अलिकति होक्युरेस बढेको छ।
मेलाको आयोजनाले बागबजारलाई थप व्यस्त र चहलपहलयुक्त बनाएको छ। ग्राहकहरूले उत्कृष्ट गुणस्तरको सुट खरिद गर्दै आकर्षक अफर र यात्रा अवसरमा सहभागी हुन पाएकोमा खुसी व्यक्त गरेका छन्। यस प्रकारको पहलले बजारमा ग्राहक र व्यवसायीहरूको सम्बन्धलाई थप बलियो बनाउने विश्वास आयोजकहरूले व्यक्त गरेका छन्। यस्तै सुट मेलाको अवसर उपयोग गर्न र अफरहरूको फाइदा लिनका लागि ग्राहकहरूलाई मेला अवधिभर पसलहरूमा आउन व्यवसायीहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुदको तयारीका लागि काठमाडौँमा सचिवालय स्थापना गरिएको छ। राखेप भवन त्रिपुरेश्वरमा स्थापना गरिएको सचिवालयको बुधबार खेलकुद मन्त्री तेजुलाल चौधरीले उद्घाटन गर्नुभयो। यही चैत 23 गतेदेखि 30 गतेसम्म कर्णालीमा दशौं राष्ट्रिय खेलकुद 2081 आयोजना हुँदैछ। राष्ट्रिय खेलकुदलाई सफल बनाउनका लागि आवश्यक कामकाजलाई सहजीकरण गर्न काठमाडौँमा सचिवालय स्थापना गरिएको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। सचिवालयको उद्घाटन गर्दै खेलकुद मन्त्री चौधरीले माघ 3 गते राखेप बोर्डको बैठक बोलाएको र बैठकमा दशौं राष्ट्रिय खेलकुदका विषयमा विस्तृत छलफल हुने जानकारी दिनुभयो। उहाँले राष्ट्रिय खेलकुदलाई भव्य रूपमा सम्पन्न गर्नका लागि बजेटको अभाव नहुने भन्दै यसअघिको भन्दा भव्य रूपमा सम्पन्न गर्ने जिकिर गर्नुभयो। मन्त्री चौधरीले 27वटा संघमध्ये कतिपय संघहरू सक्रिय नरहेको अवस्थामा संघलाई कारवाही गरेको र त्यसकै कारण प्रशिक्षक र खेलाडीहरूलाई कुनै असर नपर्ने बताउनुभयो।
3 गते बोर्डको बैठक डाकेका छु। यही 3 गते बोर्डको बैठकमा हामी धेरै कुराहरू अगाडि बढाउन चाहन्छौँ र अन्य कुराहरूको विषयमा खेलकुद मन्त्रालयले बजेटको विषयमा आजै म भर्खरै अर्थमन्त्रीसित भेटेर आएको छु। हाम्रो फाइल आज पुगाइसकेका छु अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयमा फाइल पुगिसकेको छ। सँगै अब कानुनमा पनि फाइल आज भोलि जान सक्छ। त्यसबाट आइसकेपछि हाम्रो गतिविधि आजदेखि हामी सुरुवात गरेका छौँ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
त्यस्तै राखेप सदस्य सचिव टंकलाल घिसिङले खेलकुदका लागि प्रदेशले छनौट कार्यलाई अन्तिम चरणमा पुर्याएको बताउनुभयो। प्रतियोगितामा सहभागी विभिन्न टोलीलाई आवश्यक बजेट उपलब्ध गराउने र टोली व्यवस्थापनको जिम्मेवारी पनि उनीहरूलाई नै दिइने जानकारी दिनुभयो।
गराएका छौँ र त्यसमा अझ हाम्रो शीर्षक तपाईँहरूलाई अब यो कार्यविधि पास भएपछि सबै भन्ने होला हुन त, तर हामीले त्यहाँ के भनेको छौँ, सहभागिताको लागि आते जाते यातायात उहाँहरूलाई नै यति मात्र नभइकन टिमलाई अझ सजिलो होस्। के हुँदो रहेछ भन्यो भने कर्णालीसम्म कोशीबाट गाडी लिएर गयो, उहाँहरूले नै राख्नुभएको कुरा, अब त्यो गाडी ती होल्ड गरेर राखौँ वा फर्काउँ, फर्कायो फेरि गाडी बोलाउनु पर्यो, आउन र जान बाटोमै 4 दिन जस्तो लाग्ने, त्योभन्दा ती गाडी होल्डै गरेर काम हुन्छ भनेपछि स्थानीय यातायातको समेत उहाँहरूलाई भेन्यू म्यापिङ सबै गरिन्छ, तर आफू आएको यातायातलाई नै उहाँहरूले परिचालन गर्ने गरी टिमको त्यो सम्पूर्ण चाहिँ एउटा व्यवस्थापनको धेरै जिम्मेवारीहरू चाहिँ अहिले सहभागी हुने टिमलाई दिएको छ।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा यसअघिको भन्दा पनि बढीको संख्यामा टोली र खेलाडीहरूलाई सहभागिता गराउने राखेपले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन दबाव सिर्जना गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई, आफूहरूलाई सिध्याउन शान्ति प्रक्रियालाई रोक्ने प्रवृत्ति देखिएको दावी।
संघीयता कार्यान्वयन तथा प्रदेश कानुन निर्माण सम्बन्धी कार्यदलले कोशी प्रदेश सरकारलाई प्रतिवेदन बुझायो। प्रदेशहरू अधिकारविहीन भएको ठहर।
जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न ऊर्जा मन्त्री खड्काको चुनौती, आफू विरुद्ध गलत समाचार प्रकाशित भएको जिकिर।
अमेरिकाको क्यालिफोर्निया राज्यमा भीषण डढेलो, हजारौं व्यक्ति विस्थापित, दर्जनौं घर तथा सयौं सवारी साधन जलेर नष्ट।
र दशौं राष्ट्रिय खेलकुद सम्पन्न गर्न बजेटको अभाव नहुने खेलकुद मन्त्री चौधरीको भनाई, यसअघिको भन्दा बढी खेलाडी सहभागी हुने राखेप सदस्य सचिवको दावी।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युब youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।